सुँगुरको मासु।
यो चाहिँ नभने
यो चाहिँ छेरपाटे साग, सिमे साग, यो सुँगुरको मासु।
सुँगुरको मासु।
यो चाहिँ
कुखुराको मासु।
लोहर कुखुराको मासु।
गफ नलगाए।
कुकम्यान।
म कस्तो छु कुकम्यान देखिस्, खतरा। मैले जस्तो पकाउनु पऱ्यो नि तिमीले।
खत्रै हो खत्रै।
मेरो भाइरल गराइदिए त।
यता हेर्दा भाइरल गराइदिने रे। आइया नहस न।
मन्ताले पकाएको भनेर भोलि भाइरल भयो भने त इन्टरभ्यू दिन आउँछ त मान्छेहरू युट्युबमा।
अँ।
तँ पनि त्यतिखेर त मेरो दिदी हो, मैले भिडियो गरेको थिएँ भनेर साइडमा जोडिनु त आउलास् नि।
अँ अँ अँ। मासु पकाएर भाइरल हुने चाहिँ भाइ, तरकारी पकाएर भाइरल हुने चाहिँ कमै मान्छे हुन्छ होला।
फोटोग्राफर चाहिँ मै हो फोटोग्राफर चाहिँ। अब किन भन्दा भनेर त भन्लास् न, भोलि पर्सि जोडिन आउलास् मान्छे।
मलाई चाहिँ मासुभन्दा साग बेसी।
ए सरी,
है कति खानु हौ मासु त हिजोको त, तर हिजोको माछामा चाहिँ ठगेछ है साला, के को माछा हालेर।
ल हेर, स्पेसल धरानी सुँगुरको मासु प्लस सिमे साग देखाएँ मजाले। भोलि मान्छेले सोध्नु पनि सक्छ यो पकाएको देखेर। कान्छ आइदिइस्, हेर त सुँगुरको मासु र
यसले फेरि पकाएको फुर्केर खा कि खा भन्छ नि फेरि।
अब
फुर्केर फेरि
कान्छा, I have no money today, okay? Because your sister become a poor now. No money, no honey.
किन चाहियो अरे पैसा?
Good boy goes to heaven, bad boy goes to Bangkok.
ल दामी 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 दामी। पछि युकेमा गएर चाहिँ सुँगुरको मासु यसरी नै पकाएर बेच्नुपर्छ होला हौ।
युकेमा त
नेपाली रेस्टुरेन्ट खोलेर क्या।
बेच्न त म काम गर्नु त्यहीँ आउँछु। त रेस्टुरेन्ट खोल, म काम गर्न आउँछु। वर्किङ भिसामा हामीलाई पनि लगाइदियो।
अँ दामी।